एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीले मचाए तहलका शरणार्थी भ्रष्टाचारीलाई कुनै हालतमा नछोड्ने, अब हिरासतमा लगेर राख्ने, हिरासतबाट कुनै हालतमा ननिकाल्ने चेतावनी। टेकनारायणका वकिलको जिकिर दुलालले गिफ्ट भनेको पैसा होइन, सूचना हो। हक कमिटिका अध्यक्ष भन्छन्, अदालतमा त कोही पनि सत्य बोल्दा रहेनछन्। इजलासमा चार अभियुक्तको गुनासो, टेकुमा अमानवीय व्यवहार भयो, दरबार मार्गकै हिरासतमा राखियोस्। जब इजलासमा प्रतिरक्षा बहस गर्ने वकिल नै भेटिएनन्। इजलासमा बहस टेकनारायणले चाहेको भए शरणार्थीका दुवै प्रतिवेदन लगाए गायब गरिदिन्थे। टेकनारायणको स्वास्थ्यबारे इजलासमा उठायो प्रश्न, वकिलले भने उनको बयान पत्याउनु हुँदैन। नक्कली शरणार्थी प्रकरणमा चारजना अभियुक्तले आफूहरूलाई दरबार मार्ग प्रहरी विरुद्ध हिरासतमा राख्न माग गरेका छन्। आइतबार जिल्ला अदालत काठमाडौँमा थुन्ची बहसपछि इजलास अगाडि पुगेर हज कमिटिका अध्यक्ष शमशेर मियाले यस्तो माग गरेका हुन्। उनीहरूलाई शनिबार मात्रै प्रहरीले दरबार मार्गको हिरासतबाट काठमाडौँ प्रहरी परिसर सारेको थियो। मिया सहित शरणार्थी नेता टेकनारायण रिजाल, नरेन्द्र केसी र सन्देश शर्मालाई परिसरको हिरासतमा लगिएको थियो। तर परिसरमा प्रहरीले अमानवीय व्यवहार समेत गरेको गुनासो उनीहरूले न्यायाधीश सामु राखेका छन्। दरबार मार्गमा वृत्तमा बस्ने ठाउँ पनि ठिक थियो, प्रहरीको व्यवहार पनि राम्रो थियो, तर परिसरमा प्रहरीले अमानवीय व्यवहार गर्यो, हामीलाई अमानवीय तरिकाले राख्यो, मियाले भने। उहाँले त्यस्तो हिरासतमा गइसकेपछि स्वास्थ्यमा समेत समस्या देखिएको बताउनु भएको छ। उनको गुनासोपछि न्यायाधीश प्रेम प्रसाद न्यौपानेले परिसरका डीएसपीलाई बोलाउन भनेका थिए। तर डीएसपी आइनसेलको अर्का प्रहरीले जानकारी गराएपछि आएपछि म कहाँ पठाइदिनुहोस् भनेका छन्। अहिले भने उनले ठिक छ, म कुरा गर्छु, तपाईँहरू प्रहरी मानवीय व्यवहार गर्नुहोस् न, यसरी गुनासो आउने स्थिति नहोस्। शरणार्थी नेता रिजालले पनि परिसरको हिरासतमा सासै फेर्न गाह्रो भएको बताउनु भएको छ। उनले आफू बिरामीहरू समेत रहेको भएकाले समस्या भएको बताउनु भएको छ।